The Headliners, The Headliners.
रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो द हेडलाइनर्स। नमस्कार, यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनपछि जननिर्वाचित प्रतिनिधि बस्ने स्थान र प्रदेशको राजधानी समेत तोकिन सकेको छैन। निर्वाचन पछिको स्थानीय तह व्यवस्थापन र संघीयता कार्यान्वयन प्रक्रियाबारे कार्यक्रममा आज हामी वित्तीय संघीयता व्यवस्थापन विज्ञ डाक्टर खिमलाल देवकोटासँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541 905, टेलिफोन नम्बर पुनः एकपटक 5541 905 मा आफ्नो प्रश्न टिपाउनु होला। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनु होला। स्थानीय तह निर्वाचनसँगै मुलुक अब सङ्घ र प्रदेशसभा निर्वाचनबाट सङ्घीयता कार्यान्वयनको चरणमा छ, तर अहिलेसम्म राजधानी प्रदेश र प्रमुख अहिलेसम्म तोकिन सकेको छैन। अबको एक महिना हाराहारीमा जनप्रतिनिधि चुनिएर आइसकेका हुनेछन्, तर उनीहरू कहाँ बस्ने, कार्यक्षेत्र के हुने टुङ्गो अझै लाग्न सकेको छैन। प्रदेश र प्रतिनिधि सभा निर्वाचनपछि स्थानीय तह सञ्चालन प्रक्रियाका सम्बन्धमा कुराकानीका लागि आजका अतिथि वित्तीय संघीयता व्यवस्थापन विज्ञ डाक्टर खिमलाल देवकोटा अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। देवकोटाजी
हजुर, धन्यवाद।
नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार।
अबको एक महिना हाराहारीमा जनप्रतिनिधि आइसकेका हुनेछन्, निर्वाचन पछिको अवस्था पुरै अन्यलमा छ, के हुन्छ अब?
अब अनिलजी, अब यसमा हामीले चाहिँ के हेर्नुपर्छ भने अब संघीयता हामी अब नयाँ, हाम्रो लागि बिल्कुल नयाँ अनुभव पनि हो होइन। र हामीले यो विगत 10-15 वर्षको दौरानमा हामीले हेर्दाखेरि चाहिँ ठुलो उपलब्धि भएको छ, विशेष गरी नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि। अब ठुलो माओवादी द्वन्द्वलाई हामीले शान्तिपूर्ण तरिकाले हामी व्यवस्थापन गऱ्यौँ होइन। अब शान्तिपूर्ण तरिकाले राज संस्थाको अन्त्य पनि भयो। अब मधेस आन्दोलन हामीले कल्पना पनि गरेका थिएनौँ, यदि शान्तिपूर्ण तरिकाले त्यो व्यवस्थापन हुन्छ, साम्य हुन्छ भनेर हामी त्यो सोचेका पनि थिएनौँ। अब तपाईँ पहिलो संविधान सभाकै कुरा गर्नुहुन्छ भने विभिन्न जाति राज्यका कुराहरू आएका थिए। अब यो 5 नम्बर प्रदेश, पछिल्लो समयमा यो 5 नम्बर प्रदेशलाई पनि अलग गर्नुपर्छ भन्ने कुराहरू आन्दोलन भए होइन। अब हामीले स्थानीय तहको पुनर्संरचना गऱ्यौँ, स्थानीय तहको चुनाव गऱ्यौँ। अब यो 165वटा निर्वाचन क्षेत्र निर्धारण गर्नलाई पनि ठुलो च्यालेन्जिङ थियो क्या। यति ठुला च्यालेन्जिङहरूलाई हामीले व्यवस्थापन गऱ्यौँ, सहज तरिकाले व्यवस्थापन गऱ्यौँ। मलाई लाग्छ अब यो जुन अब यो प्रदेशको अब केन्द्र कहाँ हुने, अब प्रदेशको पर होइन, अब यो प्रदेशको अब व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू चुनौती त छँदैछ। तर विशेष गरी चाहिँ मलाई के लाग्छ भने अनिलजी, यो अब यो हामीले अब सिक्ने पनि हो कतिपय कुराहरू होइन। अब त्यसले गर्दाखेरि
स्पष्ट भनिदिनु होला देवकोटाजी, मैले तपाईँसँग जान्न खोजेको, तपाईँले पनि अलिकति सुरुमा भन्नुभयो हामीले ठुला ठुला राजनीतिक उपलब्धि हासिल गऱ्यौँ, तर अब पालो भएको छ व्यवस्थापनको। यो व्यवस्थापन चुनौती के के हुन सक्छन्, यो चाहिँ अलिकति स्पष्ट जनताले बुझ्ने गरी भनिदिनु होला।
विशेष गरी अब व्यवस्थापनमा हामी कसरी हेर्नुपर्छ भने अब यो वित्तीय संहिताको सामान्य सिद्धान्तले के भन्छ भने यो फङ्सन फन्ड फङ्सनरी भन्छौँ कि हामीले। जहाँ जिम्मेवारी हुन्छ होइन, जहाँ जिम्मेवारी हुन्छ, जिम्मेवारी भएको ठाउँमा फन्ड भनेको वित्तीय साधन स्रोत पनि जानुपर्छ। जहाँ जिम्मेवारी हुन्छ, जिम्मेवारी भएको ठाउँमा कर्मचारी पनि हुनुपर्छ। जहाँ जिम्मेवारी हुन्छ होइन, कामहरू फङ्सन हुन्छ, त्यहाँ चाहिँ के हुनुपर्छ भने इन्स्टिट्युसनहरू पनि हुनुपर्छ भन्छ क्या सिद्धान्तले पनि भन्छ। हाम्रो संविधानमा पनि तपाईँले हेर्नुभयो भने के छ भने अब संविधानले अब 3 तहको सरकारको परिकल्पना गर्यो होइन। हामीले अब स्थानीयको चुनाव गरिसक्यौँ, स्थानीयमा पनि ठुलो चुनौती अझै पनि छ। अब त्यहाँ हिजो के अरे ऐन नियमको कानुन के गर्ने, कसरी सञ्चालन गर्ने भन्ने चुनौती थियो। हामीले भर्खरै अब संसदले, विगत संसदले चाहिँ स्थानीय तहको शासन सञ्चालन सम्बन्धी विधेयक चाहिँ पास गरिसकेको छ। त्यो चुनौती अहिले रहेन, ऐनमा चुनौती रहेन, विशेष गरी स्थानीयको सन्दर्भमा होइन। अब अरू कर्मचारी व्यवस्थापन सम्बन्धी भन्ने विधेयक पनि पार्लियामेन्टले पास गरिसकेको छ। मलाई लाग्छ कर्मचारी व्यवस्थापन कुराहरू मलाई लाग्छ एक वर्षको बिचमा त्यो व्यवस्थापन हुन्छ होइन। अब यो अन्तर सरकारी वित्त व्यवस्थापन भन्ने विधेयक पनि पास भएको छ। यो वित्तीयको व्यवस्थापनको कुराहरू पनि त्यहाँबाट होला। अब यो राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग भन्ने ऐन पनि पास भइसकेको छ। यी कुराहरू ऐन कानुनको कुराहरू यो भइसकेको छ। कर्मचारीको कुराहरूमा विधेयक पास भइसकेको छ।
हजुर,
मलाई लाग्छ यो काम पनि अगाडि बढेको छ।
तर कर्मचारीहरू अहिलेसम्म जानै मानिरहेका छैनन्।
अब प्रदेश अब यो कस्तो छ भने अलिकति यसलाई हामीले यसलाई अलिकति सेन्ट्रलिस्ट एप्रोच भन्छौँ क्या हामीले, अलिकति केन्द्रीकृत मानसिकता अझै पनि छ क्या। त्यो अब यो कर्मचारीमा मात्रै होइन कि राजनीतिक दलमा सबैमा, तपाईँमा, हामीमा, यो सबैमा यो केन्द्रीकृत मानसिकता छ। अनि तपाईँले हेर्नुहोस् न, अझै पनि आज मनोनयन छ होइन। प्रतिनिधि सभाको हाम्रो प्रदेश सभाको दोस्रो चरणको चुनावको आज मनोनयन छ अहिलेसम्मको होइन। अहिलेसम्मको समाचार हामीले हेर्दाखेरि पनि राजनीतिक दलहरूले अझै पनि उम्मेदवारहरू घोषणा गर्न सकेका छैन। हेर्नुहोस् त अहिलेसम्मको भनेपछि तल हाम्रो सेन्ट्रलिस्ट एप्रोच के हो भने तल छोडिदिएको पनि हुन्थ्यो नि, सम्बन्धित जिल्लालाई छोडिदिएको भए त उनीहरू सर्वसम्मत के गर्थे, उनीहरूले आफैले गर्थे। हिजो त गाउँपालिकाको नगरपालिकाको उम्मेदवार चयन पनि केन्द्रबाट भयो। यो केन्द्रीकृत मानसिकता छ क्या। त्यसले गर्दाखेरि मैले अघि भन्न खोजेको त्यो राजनीतिक दलमा मात्र होइन, कर्मचारी सबैमा केन्द्रीकृत मानसिकता छ। तर हामीले अब ठुलो ठुलो चुनौतीहरूको हामीले पार लायौँ। हेर्नुहोस् अब यो मैले त अब यो प्रधानमन्त्री कार्यालयले एउटा रोड म्याप बनाएको थियो तत्कालीन प्रधानमन्त्री के अरे केपी शर्मा ओलीको पालामा यो संहिताको व्यवस्थापन सम्बन्धमा यो रोड म्याप बनाएको थियो। त्यो रोड म्याप भनेको जस्तो हाम्रो संविधानले जुन डेडलाइन दिएको छ नि होइन, 74 माघ 7 सम्मको चुनावदेखि लिएर चुनाव कहिले गर्ने, 3 तहको चुनाव गर्ने होइन, त्यसपछि प्रदेशको प्रमुखहरू नियुक्ति गर्ने, त्यसपछि राष्ट्रपति उपराष्ट्रपतिको चुनाव, त्यसपछि कर्मचारीको व्यवस्थापन रोड म्याप थियो कि हामीले त्यो रोड म्याप बिर्स्यौँ होइन।
हजुर हजुर।
अब त के पनि लाग्यो भने अब संहिताको व्यवस्थापनमा मैले हेरेको विशेष गरी म यो नजिकबाट एकदमै हेरिरहेको छु होइन, यो विषयमा कलम पनि चलाइरहेको छु। विशेष गरी यो प्रधानमन्त्री कार्यालयलाई हामीले जति बलियो बनाउनु पर्थ्यो त्यो बनाउन सकेनौँ, यति निरीह भयो। हेर्नुहोस् प्रधानमन्त्री कार्यालयमा एउटा सङ्घीय भन्ने एउटा महाशाखा छ हेर्नुहोस्, त्यो संहिता व्यवस्थापन गर्नलाई सबै मन्त्रालयहरूसँग कोअर्डिनेसन गर्नलाई होइन, राजनीतिक रूपमा डिल गर्नलाई एउटा संहिता हेर्ने छ। त्यो कहिले पनि त्यो संहिता हेर्ने सचिवै वर्षमा 4वटा सरुवा हुन्छ। हेर्नुहोस् प्रधानमन्त्री कार्यालयको तपाईँले मैले अनुभव तपाईँलाई सेयर गरेको यति मात्रै होइन कि त्यो मैले अघि तत्कालीन प्रधानमन्त्रीको कुरा गरेँ मैले होइन, त्यो बेलामा संहिताका सम्बन्धमा दुईटा कमिटीहरू बनेको थियो। एउटा प्रधानमन्त्रीको अध्यक्षतामा संहिताको यो अनुगमन गर्ने भन्ने कमिटी थियो, अर्को मुख्य सचिवको अध्यक्षतामा यो संहिताको कार्यान्वयन गर्ने होइन, प्रशासनिक कामहरू व्यवस्थापन गर्ने बनेको थियो। प्रधानमन्त्री कार्यालयको कामहरू त्यो खोसेर सामान्य प्रशासन मन्त्रालय लग्यो। हेर्नुहोस् है, अब हेर्नुहोस् है, अब यो प्रधानमन्त्री
यहाँनिर अझ तपाईँलाई सजिलो होला विश्लेषण गर्न। थप मैले भन्न खोजे चाहिँ केन्द्रीय संसद अझै तय भइसकेको छैन, कहाँ रहने भन्ने कुराहरू, प्रदेशतर्फको जनप्रतिनिधि कुन सहरमा भेला हुने टुङ्गो लाग्न सकेको छैन। मङ्सिर 10 र 21 गते निर्वाचन भएको, त्यसको 15 दिनको हाराहारीमा सम्पूर्ण परिणाम आउँछ होला सायदै। त्यस पछाडिको अवस्था चाहिँ के हुन्छ?
अब त्यसपछि त हामी अब आशावादी चाहिँ हुनुपर्छ। हेर्नुहोस् अब त्यो अब सबभन्दा पहिले त प्रदेशको प्रमुख नियुक्ति गर्नुपर्छ।
हजुर हजुर।
हेर्नुहोस् नेपाल सरकारको त्यो प्रतिनिधि रहने हो त्यो, हेर्नुहोस् प्रदेश प्रमुख हो। अब त्यो भनेको अब प्रदेश एक किसिमले प्रदेशको राष्ट्रपति पनि हो क्या उसले। सबभन्दा पहिले त नेपाल सरकारको प्रतिनिधि हो, प्रदेशको राष्ट्रपति हो। उसले अब त प्रदेशको मन्त्री परिषदको आह्वान गर्ने, मुख्यमन्त्रीलाई को नियुक्ति गर्ने, शपथ गर्ने सबै उसले गर्ने भएको हुनाले त्यो नेपाल सरकारले नियुक्ति गर्नु पर्यो, विशेष गरी राजनीतिक सहमतिको आधारमा। नम्बर 1।
प्रदेशको मुख्यमन्त्री चाहिँ
नम्बर प्रदेशको प्रमुख भन्न खोजेको मैले, प्रदेशको प्रमुख भन्न खोजेको मैले, किनभने त्यो नेपाल सरकारको प्रतिनिधि हो होइन।
हजुर
अघि मैले भने केन्द्रको राष्ट्रपति जस्तै प्रदेशको राष्ट्रपति जस्तै हो क्या ऊ पनि होइन।
हजुर हजुर हजुर।
नम्बर 1 प्रदेशको प्रमुख हामीले नियुक्ति गर्नु पर्यो राजनीतिक सहमतिको आधारमा है, राजनीतिक सहमतिको आधारमा गर्नु पर्यो। नम्बर 2 तपाईँले अघि भने जस्तै हामीले प्रदेशको अस्थायी राजधानी कहाँ हुने, केन्द्र कहाँ हुने भन्ने कुराहरू पनि हामीले तोकिदिनु पर्यो होइन। भोलि तपाईँले अघि पनि भनिसक्नुभयो उनीहरू कहाँ आएर बस्ने, कहाँ काम गर्ने भन्ने कुराहरूको अन्यलता छ नि अहिले होइन। त्यसले गर्दाखेरि अस्थायी राजधानी पनि तोकिदिनु पर्यो। अस्थायी राजधानी तोक्दाखेरि पनि अलि अप्ठ्यारो, अब अलिकति होइन कतिपय ठाउँमा त्यो सामान्य प्रशासन मन्त्रालयले अलिक होमवर्क पनि गरेको छ होइन। त्यसले गर्दा उपयुक्त ठाउँमा कहाँ हुन सक्छ भन्ने कुराहरू हुन त अब त प्रदेश सरकार बनिसकेपछि उनीहरूले राजधानी कहाँ राख्ने भन्ने कुराहरूमा उनीहरूको अधिकार कुरो, तर प्रदेशहरू कहाँ बसेर काम गर्ने होइन, ठाउँ कहाँ हुने होइन, कुन केन्द्र कहाँ हुने होइन, त्यसो कहाँ काम गरेर बस्ने भन्ने कुराहरूमा अहिले अन्यलता छ, त्यो तोक्नु पर्यो। त्यो अहिले
त्यो त वर्तमान सरकारले तोक्न सक्छ नि होइन, अहिलेको सरकारले?
मजाले सरकारले तोक्न सक्छ। तर अब यसको पनि अब दुई तिनवटा पाटो छ क्या। विशेष गरी अब मलाई सोध्नुहुन्छ भने मैले त अब विशेष गरी नयाँ ठाउँहरूमा विशेष गरी तोक्नुपर्छ भन्छु। नयाँ ठाउँमा हामीले तोकिदियो भने के हुन्छ भने नयाँ इनोभेसन हुन्छ क्या, त्यहाँ हामीले ठुला इन्फ्रास्ट्रक्चरहरू गर्नुपर्छ। त्यसले गर्दाखेरि मुलुकको इकोनोमिक डेभलपमेन्टमा त्यसले एकदम सहयोग गर्छ क्या। हामीले अब खालि पुराना तपाईँ जस्तो 2 नम्बर प्रदेशकै कुरा गर्नुहुन्छ भने जनकपुरलाई तोक्ने होला होइन। त्यसले गर्दा जनकपुरमा अब त्यो पुरानो सहर आफै अव्यवस्थित छ, त्यसले गर्दाखेरि अब त्यो एकदम होइन सफा पनि छैन, कम्तीमा त्यो सानो पनि भइसक्यो। त्यस कारण नयाँ ठाउँ हामीले खोजौँ कि नयाँ ठाउँ खोज्न सके।
त्यो भने जस्तो अब तपाईँले भन्नुभयो 2 नम्बरमा जनकपुर भयो, 3 नम्बर काठमाडौँ भयो, 4 नम्बर पोखरा भने जस्तै यस्तै यस्तै मुख्य मुख्य सहरहरूलाई पनि परिवर्तन गरियो, मुख्य चाहिँ केन्द्र परिवर्तन गरियो भने अलिकति जनताले पनि केही हुन्छ है भन्ने राहत, परिवर्तनको आभास चाहिँ गर्न पाउँछन् कि भन्ने हो तपाईँको भनाइ?
अब मैले यसमा कहाँ लिङ्क गर्न खोजेँ भने अनिलजी, हाम्रो विकासको मोडल हेरौँ न।
हजुर हजुर।
हाम्रो विकासको मोडल कस्तो छ भने एकदमै ठुला सहर सेन्ट्रिक छ क्या। तपाईँ पूर्वदेखि आउनुभयो भने विराटनगर होइन, यता काठमाडौँ, यतातिर पोखरा, यतातिर बुटोल भैरवा अथवा धनगढी, नेपालगञ्ज, यही हो। हेर्नुहोस् है, हाम्रो विकासको केन्द्र जेसुकै भनौँ सहर सेन्ट्रिक छ, चाहे पपुलेसन पनि त्यहीँ छ होइन। हरेक कुराहरू अब हिजो हामीले जानेर नजानेर होइन, अब विकास कतिपय 5वटा विकास क्षेत्रको कतिपय केन्द्र पनि हामीले तोक्यौँ होइन, इन्फ्रास्ट्रक्चर हामीले बनायौँ। अनि जस्तो हामी सदरमुकाम बनाएको छौँ नि हामीले 17 जिल्लाका होइन, हामीले जबरजस्त रूपमा पनि हामीले सदरमुकाम बनायौँ, पूर्वाधारहरू बनायौँ। तर त्योभन्दा पनि हामीले अब यो मार्केटको फोर्स भन्छ क्या, त्यसले गर्दाखेरि तपाईँले के गर्नु पर्यो भने उपयुक्त ठाउँहरू कि हाम्रा सहरहरू यति सबै त्यहाँ सेन्ट्रिक भयो। अब हामीले नयाँ सहर, यो सहरहरू पनि अव्यवस्थित छन् हेर्नुहोस् न, काठमाडौँ भद्रगोल भइसक्यो, अब अव्यवस्थित छ होइन। त्यसले गर्दाखेरि हामी नयाँ ठाउँ खोजौँ। कतिपय जस्तो पोखराको सन्दर्भमा त्यो पोखरै ठुलो भइसक्यो। अब अहिलेका तपाईँ स्थानीय तहको पुनर्संरचनाकै कुरा हेर्नुहुन्छ भने नेपालको सबैभन्दा ठुलो सहर हो त्यो, इन टर्म्स अफ एरियामा, भूगोल के अरे भूगोलमा जनसङ्ख्यामा पनि काठमाडौँ पछिको ठुलो छ पोखरा। पोखरा चाहिँ उपयुक्त हुनसक्छ, तर अरू ठाउँमा चाहिँ हामीले विकल्प खोजौँ नम्बर 1। नम्बर 2, यो व्यवस्थापनमै जाँदाखेरि हामीले के हेर्नु पर्यो भने अब कस्तो छ भने अब अघि मैले त्यो भनेको अब विशेष गरी अब इन्स्टिट्युसनका कुराहरू पनि हामीले ख्याल गर्नु पर्यो कि अब बजेटको कुराहरू पनि अन्यलता छ हेर्नुहोस्। कर्मचारी अब अहिले निजामती कर्मचारीहरू मोटामोटी अब 90,000 कर्मचारीहरू छन्। अब स्थानीय निकाय पुनर्संरचना आयोगले एउटा स्थानीय तहमा औसतमा 70जना कर्मचारी चाहिन्छ भनेर उनीहरूले प्रक्षेपण गरेका थिए। अब यो अहिलेको 753 स्थानीय तहको तपाईँले हिसाब गर्नुभयो भने 52,500 जति कर्मचारी चाहिन्छ हेर्नुहोस्। तल स्थानीय तहमा अहिले पनि कर्मचारी पुग्न सकेका छैन हेर्नुहोस्, यस्तो अन्यलता छ नि, अहिले कर्मचारी पुग्न सकेका छैन है। एउटा कार्यकारी अधिकृतले काम चलाएको छ, कर्मचारी गएको छैन। किनभने हामीले तपाईँलाई जिम्मेवारी दिएको छ संविधानले, तपाईँ संविधानकै कुरा गर्नुहुन्छ भने म आफैले गरेको एनालिसिसमा पनि एराउन्ड 53% जति जिम्मेवारी फङ्सन हिजो नेपाल सरकारले गर्ने फङ्सनहरू चाहिँ तल प्रदेश र स्थानीय तहमा गएको छ। तपाईँले काम जिम्मेवारी दिनुभयो, तर त्यो अनुसारको जिम्मेवारी वहन गर्नलाई कर्मचारी चाहियो नि। कर्मचारीको अन्यलता तल सबभन्दा तल स्थानीयमा छ, तल प्रदेश त हामी शून्यबाट सुरु गर्ने हो हेर्नुहोस् फेरि होइन, शून्य जिरोबाट सुरु गर्ने नि हामीले। जेसुकै भए तापनि स्थानीयमा अन्यलता छ, दुविधा छ, तर हिजोको अवस्थामा हाम्रा स्थानीय निकाय हिजो थिए होइन। तर
यो अहिले जुन समस्याहरू हामीले भनिरह्यौँ नि देवकोटाजी, जस्तो अब सङ्घ र प्रदेश सभा निर्वाचन भइसकेपछि तपाईँले अब जस्तो यो समस्या समाधान गर्ने केही आधारहरू भन्न सक्नुहुन्छ अहिले कि तपाईँको बुझाइमा?
अब हामीले व्यवस्थापनमा के गर्यौँ, सबभन्दा पहिला अब यो कर्मचारी व्यवस्थापनमा हामीले ध्यान दिनु पर्यो है सबभन्दा पहिले। किनभने अब त्यो विधेयकले त्यो ऐनले त अब एक वर्षको टाइम दिएको छ, तर एक वर्ष होइन कि हामीले अब युद्ध स्तरमा काम गर्नु पर्यो है।
एक नम्बरमा हजुर।
नम्बर 1 कर्मचारी व्यवस्थापन गर्नु पर्यो। नम्बर अघि मैले भनिसकेँ त्यो प्रदेशको प्रमुख,
प्रदेश सभाको मुख्य राजधानी तोक्नु पर्यो हजुर।
अघि मैले व्यवस्थापनमा प्रदेशको प्रमुख पनि राजनीतिक सहमतिको आधारमा नियुक्ति गरिदिनु पर्यो नम्बर 1 होइन। नम्बर 2 अब त्यो प्रदेशको अस्थायी राजधानी कहाँ आउन सक्छ त्यो पनि तोकिदिनु पर्यो। राजधानी तोक्ने मात्रै होइन, कहाँ बसेर काम गर्ने त्यो इन्स्टिट्युसन पनि देखाइदिनु पर्यो, भवन त देखाइदिनु पर्यो नि। हिजोको अवस्थामा हाम्रो संसद अब सिंहदरबारभित्रको संसद सानो भएर जस्तो हामीले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई होइन संविधान सभा पछिको हामीले बनायौँ नि होइन, सम्मेलन केन्द्रलाई हामीले केन्द्र बनाइसकेपछि अब प्रदेशको केन्द्र देखाइदिनु पर्यो अहिले अस्थायी, र भवनहरू देखाइदिनु पर्यो। त्यसपछि कर्मचारीहरू पनि गरिदिनु पर्यो। अब त्यति मात्रै होइन, प्रदेशमा त अब यो कर्मचारीहरू चाहिँ अब प्रदेशको सचिवहरू तोकिदिनु पर्यो होइन। मोटामोटी कर्मचारीहरूको गएर एउटा सेटअप भइसक्नु पर्यो कि अहिले गएर है, त्यहाँ बस्नु पर्यो, ठाउँ तोक्नु पर्यो, कर्मचारीहरू राखिदिनु पर्यो, सेटअप गरिदिनु पर्यो। अनि यी कुराहरू छन् होइन। त्यसले सँगसँगै पछि अब यो हामी भन्छौँ नि कति इन्स्टिट्युसनहरू अब प्रदेशमा त अब आइसकेपछि प्रदेशमा कति मन्त्रालयहरू चाहिने, कति विभागहरू चाहिने अथवा कति मन्त्रीहरू चाहिने भन्ने कुराहरू त छ नि संविधानले त तपाईँको मोटामोटी।
तपाईँले भनिरहेका कुराहरू कार्यान्वयन गर्नका लागि निर्वाचनसँगै जस्तो अब पछिल्लो समय मुलुक तीव्र दलीय ध्रुवीकरणमा फसेको छ, निर्वाचनपछिले यो दलीय ध्रुवीकरणले वातावरणलाई बिगार्दैन?
मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, अब कतिपय कुराहरू अब राजनीतिक सहमतिको आधारमा गर्नु पनि पर्छ हेर्नुहोस् होइन। अब कसैलाई अब हामीले भित्तामा पुर्याउने प्रयास हामीले गर्नु हुँदैन। हिजो पनि हामी मेजर 3वटा राजनीतिक दलले यति ठुलो, अघि मैले भने यति ठुलो होइन विवादहरूलाई सेटल गरेका हुन्। हेर्नुहोस्, हामीले कल्पना पनि गरेका थिएनौँ हाम्रो संविधान जारी होला होइन, र जारी भइसकेपछि जति विवादहरू आए त्यो सेटल होला भनेर हामी सोचेका थिएनौँ। तर जेसुकै भए तापनि हाम्रो संविधान कस्तो छ भने अनिलजी, अब संविधान त अब एकदमै राम्रो बनाउन खोज्यौँ होइन, अब समावेशीका कुराहरू आए, अनि अब यो अब हाम्रो संविधान अनुसार त कुनै पनि सरकारको बहुमत, स्पष्ट बहुमत नआउने अवस्था होइन संविधान। तर अहिले जेसुकै भए पनि राजनीतिक दलको बिचमा जुन ध्रुवीकरण सुरु भएको छ, यसले चाहिँ पोजिटिभ मेसेज चाहिँ गएको छ। हेर्नुहोस्, एकदमै पोजिटिभ।
तपाईँलाई म यो प्रश्न बारम्बार किन कोट्याइरहेको छु भने मुलुकको शासन असाध्यै केन्द्रीकृत भयो भनेर हामी अब केन्द्रीकरणमा जानुपर्छ भने सङ्घीयता अपनाइयो। अब स्थानीय तह निर्वाचन भयो, कर्मचारी समायोजन हुन मानिरहेका छैनन्। स्थानीय सेवाको प्रभावकारिता कतै फेरि पनि कागजी दस्तावेजमा मात्रै सीमित हुने त होइन भन्ने चिन्ता त अझै पनि व्यापक छ।
तपाईँले यो प्रश्न गर्दा चाहिँ मलाई त्यो डाक्टर हर्क गुरुङको याद आयो।
हजुर,
उहाँले हाम्रो त्यो बेला के राज्यको पुनर्संरचना एक किसिमले गरेर अब माथि प्रशासनिक पुनर्संरचना त्यो बेलाका 75वटा जिल्लालाई त्यो होइन 25वटा जिल्ला मात्रै बनाऊ भनेर उहाँले सिफारिस गर्नुभएको थियो है। म यसको पछाडि आउँछु है। हुन त अहिले हामीले हाम्रो 75 जिल्लालाई बढाएर 77 पुर्याइसक्यौँ हो। अब त्यो बेलामै 2061 सालमा नि तत्कालीन प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीज्यू त्यो को अध्यक्षतामा एउटा स्थानीय निकाय उच्च स्तरीय सुदृढीकरण समिति भन्ने बनेको छ। त्यसले पनि त्यो बेलामा एराउन्ड 800 जति स्थानीय निकाय हुनुपर्छ त्यसले सुझाव दिएको थियो क्या। हेर्नुहोस् है, डाक्टर हर्क गुरुङले आजभन्दा तपाईँको 5 दशक अगाडि 25वटा जिल्ला हुनुपर्छ भन्नुभएको थियो। 61 सालमै स्थानीय निकायहरू 800 बनाउनुपर्छ भन्नुभएको थियो। अहिले झन् हामी स्थानीय तह त 800 त 753 त बनायौँ हामीले। अब त्यो किन कार्यान्वयन भएन भन्दाखेरि त्यो हाम्रो विकेन्द्रीकरण, हिजोको विकेन्द्रीकरण हाम्रो असफल हुनुको कारण के रहेछ भने मैले मेरो अब्जर्भेसनमा के भने हामीले कानुनी कुराहरू, संवैधानिक कुराहरू सबभन्दा बलियो के अरे पहिलो कुरा रहेछ कि हामीले संविधानमा अनिलजी 2074 माघ 7 सम्म हामीले 3 तहको चुनाव गर्छौँ, 74 माघ 7 सम्म हामीले हाम्रो सङ्क्रमणकालको अन्त्य गर्छौँ भनेर हामीले संविधानमा नलेखेको भए हेर्नुहोस् न हाम्रो स्थानीय निकायको पुनर्संरचना हुन्थ्यो, न अहिले होइन अहिलेको तपाईँ हेर्नुहोस् त यो न यो प्रतिनिधि सभाको प्रदेशको चुनाव हुन्थ्यो, एउटा अन्यलता रहिरहन्छ कि। हामीले संविधानमा लेखिदियौँ है, संविधानमा लेखिसकेपछि हामी बाध्य भयौँ। त्यति मात्रै होइन, कर्मचारीको कुरा गर्नु तपाईँले, कर्मचारीको पनि संविधानमा 300 संविधानको धारा 302 मा कर्मचारी राष्ट्र सेवक कर्मचारीको व्यवस्थापन हामीले लेखेका छौँ। हेर्नुहोस्, त्यो पनि नलेखेको भए हेर्नुहोस् कर्मचारीहरू तल जान मान्दैन थिए। त्यसले गर्दा त्यो पाटो छ कि हामीले संविधानमा लेखेका छौँ, संविधानले राज्य शक्तिको अधिकार तल दिएको छ हेर्नुहोस् होइन। राज्य शक्ति भनेको कार्यपालिकी, व्यवस्थापिकी र न्यायपालिकी अधिकार हिजो नेपाल सरकारले मात्रै प्रयोग गर्ने अधिकार अहिले प्रदेश र स्थानीय तहलाई पनि हामीले दिएका छौँ। त्यो भनेको तपाईँ कार्यपालिकी, व्यवस्थापिकी, न्यायपालिकासँग सम्बन्धित जति कर्मचारीहरू, जति इन्स्टिट्युसनहरू तल पनि जानुपर्छ।
यो प्रशासनको सेवा प्रणाली कर्मचारीको मानसिकतामै परिवर्तन गर्नुपर्ने हो यो संहिता भन्ने जस्तो लाग्छ।
संविधानमा नलेखेको भए
तपाईँको बुवा आमाले, मेरा बुवा आमा जस्ता मान्छेले एउटा अभिभावकले पाउने सेवा परम्परागत भयो भने त यो संहिता के अर्थ रहन्छ?
होइन। यो सेन्ट्रलिस्ट एप्रोच त छ हेर्नुहोस्, मैले अघि सुरुमा पनि भने एउटा त्यो वर्ल्ड ब्याङ्कको एउटा अनवर शाह भन्ने एउटा इकोनोमिस्ट हुनुहुन्थ्यो होइन, उहाँले के भन्नुभएको छ भने हामी जो सेन्ट्रलिस्ट एप्रोचमा बसेका मानिसहरू तल हामी रिसोर्स दिन पनि चाहँदैनौँ, तल कर्मचारी पठाउन चाहँदैनौँ भन्नुभएको थियो क्या उहाँले। उहाँले के भन्नुभएको थियो भने giving money and power to the sub national government is like giving car keys and whisky to the teenagers अरे के। भनेपछि हामी तल केही पनि दिन चाहँदैनौँ। त अब त मैले अघि भने संविधानमा हामीले नलेखेको भए न यति यो रिफर्म हुन्थेन है। त्यस कारण हिजो विकेन्द्रीकरण असफल भएको भनेको संविधानमा नलेखिनाले होइन। संविधानमा यदि लेखिएको भए हाम्रो हिजो विकेन्द्रीकरणहरू 25 जिल्ला हुन्थ्यो होइन, स्थानीय निकाय पनि डाउन साइज हुन्थ्यो। तर अहिले अब हाम्रो विकल्प छैन हेर्नुहोस् होइन, हाम्रो विकल्पै छैन हेर्नुहोस्। यो मार्केटको फोर्स हो। अघि मैले भने नि तपाईँलाई प्रधानमन्त्री कार्यालय यति कमजोर छ, यति निरीह छ अनि प्रधानमन्त्री कार्यालयको संहिता हेर्ने सचिवहरूको पटक पटक सरुवा हुन्छ, त्यहाँ कोही सचिवहरू जान मान्दैनन्, सहसचिवहरू जान मान्दैनन् होइन। तर पनि यो हाम्रो किन काम अगाडि बढेको छ भने यो मार्केटको फोर्स हो, यो संविधानले डेडलाइन दिएको छ होइन, हामीलाई होइन, हामी सबैलाई जिम्मेवार बनाएको छ। त्यसकारण यो मार्केटको फोर्सले अगाडि बढेको हो नत्र।
हजुर देवकोटाजी, हजुर यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक।
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले संघीयता कार्यान्वयन चुनौतीबारे वित्तीय संघीयता व्यवस्थापन विज्ञ डाक्टर खिमलाल देवकोटासँग कुराकानी गरिरहेका छौँ। डाक्टर देवकोटा, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छन्।
हस् धन्यवाद।
जम्मा जम्मी 5 मिनट छ हामीसँग। अब भने केही संक्षिप्त जवाबको अपेक्षा गर्छु। सुरुमा श्रोताकै प्रश्नतर्फ लिएर जान चाहेँ तपाईँलाई। बोधप्रसाद पराजुलीले सोध्नु भएको छ विराटनगरबाट, पुराना सहरलाई अव्यवस्थित भए भनेर छोड्ने हो कि त्यसलाई व्यवस्थापन गरेर राजधानी बनाउन थप प्रयास गर्ने हो देवकोटाज्यू भनेर सोध्नु भएको छ उहाँले।
अब मैले अघि पनि भनिसकेँ, हाम्रो विकासको मोडलमा अलिकति हामी परिवर्तन चाहिँ गर्नुपर्छ है। हिजो हामीले सदरमुकामलाई हेऱ्यौँ, अब हामीले खालि प्रदेशलाई मात्रै हेर्ने होइन कि अब हाम्रो विकासको केन्द्र चाहिँ हामीले स्थानीय तहलाई बनाउनुपर्छ। त्यसकारण अब यो त्यो विराटनगरहरू, अब विराटनगर मात्रै होइन, विराटनगर, काठमाडौँ, पोखरा, जुन धनगढी, अब नेपालगञ्ज जुन सहरहरू बनेका छन् त्यो ठिक छ, त्यो सहर ठिक छ। तर पनि हामीले नयाँ ठाउँमा हामीले हेऱ्यौँ भने के हुन्छ भने त्यसले मुलुकको प्रत्यक्ष अप्रत्यक्ष मुलुकको जिडिपीमा, मुलुकको इन्कममा त्यसले सहयोग गर्छ। हामीले ठुला इन्फ्रास्ट्रक्चर गर्नुपर्छ। हुन त हामीलाई वित्तीय साधन स्रोत चाहिँ न्यून होला, कम होला, तर पनि यसले के गर्छ भने नयाँ अवसर क्रिएट गर्छ क्या, नयाँ अवसर क्रिएट गर्छ। अब अर्को यसमा मैले एउटा डेटा तपाईँलाई यहाँ सेयर गर्न मन लाग्यो। हाम्रो नेपालको जति, नेपाल सरकारको जति रेभिन्यू कलेक्सन हुन्छ नि अनिलजी, यो रेभिन्यू कलेक्सनमा 15वटा जिल्लाले 96% रेभिन्यू कलेक्सन गर्छ। हेर्नुहोस्, मैले कलेक्सन भन्न खोजेको, यो कन्ट्रिब्युसन भन्न खोजेको होइन है, मैले कलेक्सन गर्छ। अब त्यो कलेक्सन भनेको कस्तो भयो भने हाम्रो डिपेन्डेन्सी के भयो,
त्यो भनेको जस्तो अब अहिले 750 अर्ब रुपियाँ हाराहारीमा बजेट राजस्व सङ्कलनको लक्ष्य राखेको छ। यो तिनवटा जिल्लाबाट कस्तो यो कन्ट्रिब्युसन भनेर चाहिँ अलिकति स्पष्ट पारिदिनु न।
मैले कन्ट्रिब्युसन भने होइन, मैले कलेक्सनको कुरा गरेँ, किनभने भन्सार बिन्दुहरू पनि त्यहीँ छ होइन। अब विराटनगरमा विराटनगर भन्सार छ, वीरगन्जमा वीरगन्ज भन्सार छ होइन, भैरव। अब त्यो के भइदियो भने हामीले नयाँ ठाउँ बनायो भने के हुन्छ भने अलिकति त्यहाँ अलिकति सहर सेन्ट्रिक पनि हुन्छ कि, नयाँ इनोभेसन पनि हुने भयो, अवसर पनि नहुने भयो। त्यसले गर्दाखेरि हामीहरू के भयो भने यस्तो हाम्रो डिस्पारिटी छ कि हाम्रो यो भौगोलिक रूपमा होइन, आर्थिक रूपमा, सामाजिक रूपमा यस्तो डिस्पारिटी छ कि अब सबै त्यहाँ सेन्ट्रिक भयो कि। त्यसले गर्दाखेरि हामीले रिसोर्स पनि त्यहीँ ल्याउँ होइन, केन्द्रको रिसोर्स, लोकलको रिसोर्स पनि त्यहीँ भयो, जनसङ्ख्या पनि त्यहीँ सेन्ट्रिक भएपछि कम्तीमा हाम्रा दूर दराजहरू छन् नि, हो त्यो ठाउँमा हाम्रो विकास जान सकेन। त्यसकारण त्यो ठाउँलाई पनि हामीले हेर्नु पर्यो। त्यसकारण हामी
टिकाराम अधिकारीले सोध्नु भएको छ हजुर नेपालगञ्जबाट, यो अहिले पनि 72 ठाउँमा 60,000 हेक्टर जमिन इन्डियाले कब्जा गरिसकेको छ। प्रदेश सभा भइसक्यो भने कता कतै प्रदेश नै इन्डियाले लाने सम्भावना त हुँदैन, प्रदेशहरू कतिको शक्तिशाली हुन्छन् भनेर सोध्नु भएको छ उहाँले।
अब मलाई के लाग्छ भने अब यो मलाई अलिकति स्पेनको यो क्याटलोनियासँग जोड्न मन लाग्यो। भर्खरै अब स्पेनमा त क्याटलोनिया भनेको अलग हो होइन। अब कतिपयले अब यो हाम्रो सङ्घीयता होइन फाप्दैन होइन, टुक्रिन्छ भने, तर त्यो होइन, किनभने हाम्रो सङ्घीयता भनेको सहकारिता, सहस्त्र समन्वयको सिद्धान्तमा चल्ने हो हेर्नुहोस् होइन। त्यसले गर्दा कतिपय कुराहरूमा अब अझै पनि जेसुकै भए तापनि कतिपय कुराहरूमा प्रदेश स्थानीय तहले अब केन्द्रको को समन्वयमा रहेर काम गर्ने हो होइन, त्यो अवस्था आउँदैन हेर्नुहोस्, त्यो अवस्था आउँदैन। कतिपय अब जिम्मेवारीहरू अब रक्षा होइन लेखलाई कतिपय जिम्मेवारीहरू यो फेडरल गभर्मेन्टलाई पनि छ। तर मैले अघि पनि भने हामी निराश हुने होइन कि हामीले ठुल्ठुलो च्यालेन्जहरू हामीले सामना गरेर आयौँ होइन, हामीले सोचेकै थिएनौँ कि होइन कसैले पनि।
यहीँनिर अलिकति यो आर्थिक भारको कुरा गरिदिनु, स्पष्ट पारिदिनु। 12 अर्ब रुपियाँ हाराहारीमा बजेट अहिले केन्द्रीकृत बजेट आइरहेछ। अब प्रदेश सभामा गइसकेपछि अर्को बजेटलाई वित्तीय स्रोतले धान्छ नेपालको, यो ठुलो बहसको विषय बन्दै आएको छ लामो समयदेखि।
अब यो वित्तीय स्रोतको चाहिँ के लाग्छ भने अब यो हाम्रो सङ्घीयता चाहिँ महँगो सङ्घीयता छ है, एकदमै महँगो सङ्घीयता छ। अब जस्तो 275 को सदस्य प्रतिनिधि सभा, 59 सदस्य राष्ट्रिय सभा भयो, अब 7वटा प्रदेशमा 550 जना चाहिँ अब प्रदेशका सभासद हुने भए होइन। अब त्यसपछि लाएर तपाईँका मन्त्रीहरू पनि अब कम्तीमा 20% अब मन्त्रीहरू हुने भनेको छ संविधानले, कम्तीमा 110 जना चाहिँ मन्त्रीहरू त्यो हुन्छ होइन। अब संवैधानिक आयोगहरू छ, अब प्रदेशकै हाराहारीमा के अरे सङ्घकै हाराहारीमा प्रदेशमा मन्त्रालयहरू चाहिएला, विभागहरू चाहिएला, तर अब खर्च चाहिँ हुन्छ हेर्नुहोस्, एकदमै खर्च हुन्छ। म आफैले
छविरमण अधिकारीले सोध्नु भएको छ सिनामङ्गलबाट, प्रदेश प्रमुखहरूमाथि मुद्दा चलाउन नपाउने भनिएको छ, यसले आर्थिक उपचलन हुने अपचलन हुने अवस्था कतिको छ भनेर सोध्नु भएको छ। एकदमै छोटोमा जवाफ दिनु होला।
तर मलाई चाहिँ अब कानुनभन्दा माथि चाहिँ कोही पनि हुनु हुँदैन हेर्नुहोस् होइन, त्यस कारण कानुन सर्वोपरि हो। तर अब त्यो व्यवस्था चाहिँ ठिक हो जस्तो मलाई लाग्दैन। तर अब कतिपय कुराहरूमा अब प्रदेश प्रमुखले गरेको भनेको अब त्यो संविधानले कानुनले जे भन्छ त्यो अनुसार गर्ने कुराहरू हो होइन। अब त त्यो पाटो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।
बालेश्वर खड्काले सोध्नु भएको छ बानेश्वरबाट, स्थानीय तहमा उपभोक्ता समितिबाट गर्ने काम पनि खासै गुणस्तर देखिएको छैन, स्थानीय तह प्रभावकारी हुन्छ भनेर अपेक्षा गर्ने आधार छ भनेर सोध्नु भएको छ।
अब हिजो हामी 20 वर्षसम्म हाम्रो स्थानीय निकायमा हामीले भ्याकुम भयो होइन, अब भ्याकुम भयो, हामीले भर्खरै चुनाव गरेका छौँ। अब ठुलो अपेक्षा हामीले गर्ने पनि होइन, किनभने अहिले धमिलो पानीमा अब माछा मार्नेहरू कतिपयहरू त्यो सक्रिय पनि हुन्छन् होइन। तर अब बिस्तारै रिफर्म भन्ने कुराहरूमा छलाङ हुँदैन क्या, बिस्तारै डेभलपमेन्ट जस्तै हो क्या, त्यो पनि बिस्तारै हुँदै जान्छ, हामी आत्तिने पनि होइन।
हजुर हजुर देवकोटाजी, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हवस् त, आजको लागि कार्यक्रम समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले संघीयता व्यवस्थापन विज्ञ डाक्टर खिमलाल देवकोटासँग सङ्घ र प्रदेशसभा निर्वाचन पछिको अवस्था, संघीयता कार्यान्वयनको चुनौती लगायतका विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। कार्यक्रममा आज हामीले समय अभावका कारण र कार्यक्रमका दौरानमा उठिसकेकाले डोलाराज पराजुले रूपन्देही, नगेन्द्र प्रसाद लामछाने धनकुटाका श्रोताका प्रश्न यहाँ राख्न सकेनौँ। कार्यक्रममा समय प्रश्न टिप्पणी सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी कृष्ण भण्डारी र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।